व्यर्थ बनेको प्रधान न्यायाधीशको पदावधि, बाधक 65 वर्षीय उमेर हद। 20 असोज 2081मा न्यायपालिका प्रमुखको पदभार सम्हालेका प्रकाशमान सिंह राउतले 18 चैतमा उमेर हदका कारण अवकाश पाउँदैछन्। संविधानमा प्रधान न्यायाधीशको पदावधि 6 वर्ष तोकिएको छ, तर पदावधिसँगै 65 वर्षको उमेर हदको प्रावधान पनि राखिएको छ। उमेर हदकै कारण 2047 साल यताका कुनै पनि प्रधान न्यायाधीशले 6 वर्षभरिको पदावधि पूरा गर्न पाएका छैनन्। 2062 साल यता 16 जनाले न्यायपालिकाको नेतृत्व सम्हालेका छन्, जसमा एकजनाको कार्यकाल सरदर 1 वर्ष केही महिना मात्रै देखिन्छ। सर्वोच्चमा न्यायाधीशको नियुक्तिको मितिलाई आधार मान्दै बनाइएको वरिष्ठताको रोल क्रममा कतिपय अब्बल न्यायाधीश पनि उमेर हदका कारण नेतृत्वमा नपुगी छिट्टै सेवानिवृत्त हुनुपर्ने बाध्यता छ। संविधानको धारा 129मा प्रधान न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यताबारे सुनिश्चित गरिएको छ। यसैको उपधारा 3मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुनेछ भनिएको छ। उपधारा 4मा प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुने व्यवस्था छ। धारा 131मा पद रिक्त हुने बारे लेखिएको छ, जहाँ प्रधान न्यायाधीश र न्यायाधीशको उमेर हद 65 वर्ष तोकिएको छ। उमेर हदका कारण बाहिरिनु पर्ने भएकाले निश्चित गरिएको कार्यकालको अर्थ खासै देखिन्न। सर्वोच्च अदालतको न्यायाधीशको पदावधि र उमेर हदबारे विभिन्न देशमा फरक फरक व्यवस्था छ। नेपालको कानुनी संरचना प्रक्रिया छिमेकी मुलुकी भारतसँग मिल्दोजुल्दो छ। भारतमा पनि न्यायाधीशको उमेर हद 65 वर्ष तोकिएको छ। श्रीलङ्का र पाकिस्तानमा पनि 65 वर्षलाई नै अवकाशको अवधि मानिएको छ। बङ्गलादेशमा उमेर हद 67 वर्ष छ। भुटानमा भने प्रधान न्यायाधीशको समय अवधि 5 वर्ष तोकिएको छ। अस्ट्रेलियामा न्यायाधीशको उमेर हद 70 वर्ष छ। अमेरिकामा एकपटक न्यायाधीशमा प्रवेश गरेपछि जीवनभर काम गर्न सकिन्छ। सबैभन्दा लामो समय सन् 1801देखि 1835सम्म प्रधान न्यायाधीश जोन मार्सलले काम गरेका थिए। बेलायतमा 75 वर्षसम्मको उमेर हद तोकिएको छ। प्रधान न्यायाधीशको पदावधि र उमेर हदलाई लिएर भइरहेको छलफलप्रति पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझी भने खासै सन्तुष्ट छैनन्। उनी वरिष्ठताको आधारमा प्रधान न्यायाधीश हुने अहिलेको व्यवस्था नै उपयुक्त भएको बताउँछन्। यदि न्यायाधीश प्रधान न्यायाधीशको समय थप्यौँ भने अप्ठ्यारो हुन थाल्छ। नियुक्ति गर्नेले लामो समय बस्ने व्यक्ति हेरेर छान्न थाल्छन्। उनी भन्छन्, जो जति समय काम गर्छ स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्छ। न्यायपालिका सधैँ स्वतन्त्र हुनुपर्छ। नेपाल न्युजकी प्रतिनिधि भाषा शर्माले तयार पार्नुभएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।